तत्वावधानमा आयोजना हुन गइरहेको यो सालको किराँत राई जातिको महान पर्व साकेवा भव्यताको रूपमा हामीले मनाउन गइरहेका छौँ राज्य स्तरीय। त्यस कारणले गर्दाखेरि राज्य स्तरीय साकेवा समारोह समितिको तर्फबाट तपाईँहरू राष्ट्रको चौथो अङ्ग सम्पूर्ण आदरणीय पत्रकार महोदयहरूलाई हामी साकेवा समारोह समिति 2021 आयोजक समितिको तर्फबाट तपाईँहरूलाई हार्दिक अभिवादनसहित तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र यसपालिको साकेवा हामीले पश्चिम सिक्किममा र सिक्किमको प्रथम राई भाषाको पाठशाला स्थापित भएको 1997 सालमा र त्यसलाई हामीले राई भाषामा छापछाखिम भन्छौँ र त्यो जग्गा हो परेङ गाउँ। र राईहरूको सिलीको प्रथम सुरुवातबाट पनि त्यहीँ भएको र पश्चिम जिल्लाको एउटा दुर्गम क्षेत्र परेङ गाउँमा हामीले यसपालिको राज्य स्तरीय साकेवा पर्व हामीले आगामी 24 तारिक डिसेम्बर 2021 को दिन भव्यताको रूपमा हामी मनाउन गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्यस कार्यक्रमलाई अझ त्यस कार्यक्रमको गरिमा बढाइदिनको निम्ति र त्यस कार्यक्रममा हामीले सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूलाई हामीले निमन्त्रणा गरेका थियौँ र त्यो निमन्त्रणालाई उहाँले सहर्ष स्वीकार गरेर त्यस कार्यक्रममा मुख्य अतिथिको रूपमा हाम्रो सम्माननीय मुख्यमन्त्री श्री पीएस तामाङ आउनुहुँदैछ र त्यस्तो दुर्गम क्षेत्रमा हामीले आयोजना गरेको साकेवामा उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भएकोमा सम्पूर्ण अखिल किराँत राई सङ्घका सम्पूर्ण पदाधिकारी र साकेवा पर्व राज्य स्तरीय साकेवा पर्व 2021 का सम्पूर्ण आयोजक समितिका सदस्यहरू लगायत सिक्किमका सम्पूर्ण हामी राईहरूको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। साथै आयोजनाको निम्ति उहाँले हामीलाई हरेक कुरामा सहयोग गरिरहनु भएको छ। त्यसको निम्ति पनि हामी राज्य स्तरीय साकेवा समिति आयोजक समितिको तर्फबाट मुख्यमन्त्रीलाई आज तपाईँहरू पत्रकारहरूको माध्यमबाट हामी धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा चाहिँ र त्यो एउटा इतिहास बोकेको प्रथम राई भाषाको पाठशाला स्थापित भएको र त्यहाँबाट साकेवासीले राईहरूको सेरेमोनियल डान्स सुरु भएको एउटा इतिहास बोकेको एउटा दुर्गम क्षेत्रमा साकेवा पर्व आज आयोजना गरिरहेका छौँ। त्यस कारणले सिक्किमका सम्पूर्ण सिक्किमे हामी विभिन्न सम्प्रदायमा बसेका हाम्रो आदरणीय सबै आदरणीय सिक्किमेहरूलाई हामी साकेवा पर्व समारोह समितिको तर्फबाट तपाईँहरूको माध्यमबाट हामी उहाँलाई त्यस कार्यक्रममा निमन्त्रणा पनि दिन चाहन्छौँ। र हामीले निमन्त्रणा यो छोटो अवधि भए पनि हामीले निमन्त्रणा पठाउने सबैलाई कोसिस गरेका छौँ र कसैकोमा कतिवटा कारणले गर्दा पुगेन भने पनि हामी आज तपाईँहरू पत्रकारहरू महोदयको तर्फबाट सम्पूर्णलाई त्यस कार्यक्रममा हामी निमन्त्रणा गर्न चाहन्छौँ। र आज हामीसँग यस आयोजक समिति हामीले अस्ति 12 तारिक डिसेम्बर 2021 को दिन परेङ गाउँको प्रथम राई भाषा पाठशाला प्राङ्गणमा हामीले आयोजना गरेका थियौँ, जसको अध्यक्षता सम्माननीय मुख्यमन्त्रीका राजनीतिक सचिव श्री ज्याकब खालिङज्यूले त्यसको अध्यक्षता गर्नुभएको थियो। र त्यस दिन हामीले समारोह समिति लगायत विभिन्न उपसमितिहरू पनि हामीले गठन गरेका थियौँ र यसमा समारोह समितिका प्रमुख संरक्षकको रूपमा हामी ज्याकब खालिङ, हाम्रो समारोह समितिका प्रमुख संरक्षकको रूपमा ज्याकब खालिङ हाम्रो सम्माननीय मुख्यमन्त्रीका राजनीतिक सचिव हुनुहुन्छ। त्यस्तै कारणले त्यस्तै प्रकारले संरक्षक रूपमा सिक्किम फुड कमिसनका आदरणीय चेयरपर्सन डाक्टर एसके राई, उहाँ हाम्रो समारोह समितिका हामी संरक्षक हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। यस्तै प्रकारले हाम्रो honourable political secretary to SCM, additional political secretary to SCM South ma'am Anjita Rajalim जो उहाँ यस समारोह समितिको संरक्षक हुनुहुन्छ। यसै प्रकारले संरक्षकहरूमा हाम्रो अखिल भारतीय किराँत खम्बु राई रोहुपका अध्यक्ष मोहन दोङमाली पनि संरक्षक हुनुहुन्छ र अखिल किराँत राई सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष श्री आरबी राई पनि त्यसको संरक्षक हुनुहुन्छ। त्यस कारणले गर्दा त्यस्तै प्रकारले सिक्किम सरकारका भूतपूर्व अध्यक्ष श्रीमती बिना राई पनि त्यसको संरक्षकको रूपमा हुनुहुन्छ र तपाईँहरू सबैलाई यस कार्यक्रममा उपस्थितिको निम्ति र यस कार्यक्रमका हाम्रो विशेष महासचिवको रूपमा हाम्रो एसएम राई हुनुहुन्छ। पश्चिम जिल्लाका हाम्रो राई ल्याङ्ग्वेजका हाम्रो उहाँ टिचर हुनुहुन्छ र उहाँ हामीसँग हुनुहुन्छ। र यसमा तपाईँहरू सबैलाई फेरि पनि जति पनि हाम्रो सिक्किमका आम जति पनि आदरणीय सिक्किमे विभिन्न समुदायका सङ्घ संस्थाका विभिन्न पदाधिकारीहरूलाई पनि म यस समारोह समितिको अध्यक्षको रूपमा तपाईँहरूलाई सबैलाई निमन्त्रणा नपुगे पनि विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूलाई तपाईँहरूको माध्यमबाट पनि हामी हार्दिक उहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छौँ। र त्यस दिनको कार्यक्रममा हामी राई समुदायबाट विभिन्न क्षेत्रमा सफल व्यक्तिहरूलाई, विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई हामी सम्मान पनि जनाउने काम गर्नेछौँ। त्यस कारण त्यस्तै प्रकारले हामीले त्यस दिन हामीले विभिन्न अब जस्तै खेलकुदबाट तरुणदीप राईलाई हामी सम्मान जनाउनेछौँ, साहित्यबाट प्रवीण राई जुमेली सम्मान जनाउनेछौँ र तक्निकीबाट चाहिँ को हुनुहुन्छ, को को हुनुहुन्छ
हुन्छ, त्यो हामी सल्लाह गरौँ।
त्यसै प्रकारले हामीले विभिन्न सम्मानहरू पनि गर्ने हामीले त्यस दिन जनाएका छौँ। र हामीले फेरि पनि यस तपाईँहरूको यो पत्रकार तपाईँहरूको माध्यमबाट सम्माननीय मुख्यमन्त्रीलाई त्यस कार्यक्रममा विशेष गरेर उहाँले मुख्य अतिथिको रूपमा आउने जुन प्रकारले स्वीकार गरिदिनु भयो, त्यसको निम्ति हामी सम्पूर्ण आयोजक समितिकोबाट तपाईँहरूलाई सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी हार्दिक कृतज्ञता, हामी धन्यवाद दिन चाहन्छौँ। र यसमा हाम्रो साकेवा पर्व राई जातिको एउटा महान पर्व हो, यसको आफ्नै विशेषता छ। हामीले किन साकेवा पर्व वर्षमा गरिन्छ यस विषयमा आफ्नो कुरा राखिदिनुहोस् भनेर हाम्रो समारोह समितिका महासचिव श्री एसएम राईले तपाईँहरूलाई साकेवा पर्वको महत्त्वबारे तपाईँहरूलाई जानकारी गराउनु हुनेछ।
धेरै धन्यवाद। अखिल किराँत राई सङ्घ राज्य स्तरीय साकेवा समारोह समितिको तत्वावधानमा आयोजित भइरहेको यो राज्य स्तरीय साकेवा पर्व, जुन राई जातिको महान पर्व, यसपालिको यो साकेवा पर्व पश्चिम सिक्किम अन्तर्गत झुसिङथाङ निम्न माध्यमिक पाठशालाको खेल मैदानमा भव्यताको साथ पालन भइरहेको छ, जसमा मुख्य अतिथिको रूपमा हामी सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीको आगमन हुने अघिबाट निधो भइसकेको छ र यहाँले मलाई यस साकेवा पर्वको विषय, यो साकेवाको महत्त्वबारे केही शब्द प्रकाश पारिदिनु भनेर यहाँले आग्रह गरे बापत म यो दुई शब्द यो साकेवा किन मनाइन्छ र किन मनाउने गर्छन् र राई जातिको सँग के जोडिएको छ भन्ने कुरामा म प्रकाश पार्न चाहन्छु। संसारमा समस्त जातिको आफ्नै धर्म अनि संस्कृति हुन्छ, आफ्नै पहिचान छ, आफ्नै अस्तित्व छ। अनि संस्कृति हाम्रो जातीय अस्तित्व हो, जसले समस्त जातिको अस्तित्व र इतिहासलाई कायम राख्दछ। पौराणिक समयदेखि हाम्रो जातीय समाजले परम्परागत रीति नियम अनुरूप पालन गर्दै आएको आफ्नो संस्कृति, रीतिथिति, संस्कार, प्रतिभा, चाडपर्व, उत्सव है मनाउँदै आएको यसको सृजना नै हाम्रो जातीय संस्कृति हो। अनि यसलाई बचाउने हाम्रो उत्तरदायित्व पनि हो। अनि समस्त जातिहरू छन् संसारमा, धेरै जातिहरू छन्, उनीहरू आफ्नो आफ्नो जातिको आफ्नै छुट्टै पहिचान र अस्तित्व बोकेको छ। र त्यस्तै प्रकारले हाम्रो राई जाति, यो राई जाति पनि एउटा एक संसारको एक जाति उपजातिमा यो जाति पर्छ जसको आफ्नै छुट्टै पहिचान छ। र विभिन्न उपजातिमध्ये राई जाति आफ्नो संस्कार, रीतिथिति अनि उत्सव छ जुन साकेवा, यो महान पर्व मान्न सकिन्छ। अनि यस साकेवालाई पारिभाषिक भाषामा भनौँ, यसलाई साकेन्वा पनि भनिन्छ, यसलाई साकेन्ला पनि भनिन्छ, चामाङ पनि भनिन्छ, चावाङ पनि भनिन्छ, जसको एउटै अर्थ बुझ्न सकिन्छ हामीले। र यस पर्व उधौली अनि उँभौलीमा गरिन्छ। जुन उँभौली हामीले वैशाख महिनामा गरिन्छ अनि त्यसलाई त्यो पनि साकेवै पर्व हो। अनि उधौली जुन अहिले हामीले यहाँ गर्न लागिरहेका छौँ यो उधौली, अनि यो उधौली र उँभौलीको महत्त्व के छ भने र यो उँभौली वैशाख महिना है, यो समय एकदमै पानी पर्ने सिजन हुन्छ, सबै वृक्षहरू लहलह भएको हुँदाखेरि अन्न फलफुलहरू पनि त्यस समय प्रशस्त हुन्छ र त्यस समय नाग देवताहरूको पूजा गर्ने यो पौराणिक समयदेखि राई जातिले गर्दै आएको जुन संस्कार संस्कृतिको अस्तित्वलाई कायम गर्नको निम्ति अहिलेसम्म उहाँहरूले दिनुभएको योगदानलाई कदर गर्दै अहिलेसम्म त्यही संस्कारमा हामीले बाँचेर अनि त्यसको उत्थानको निम्ति यो जगडा गर्नको निम्ति यो पर्वलाई मनाउने एउटा यसको महत्त्व पनि हामीले बुझ्न सकिन्छ। त्यस्तै प्रकारले यसको विशेष महत्त्व प्रकृतिको पूजा हो। प्रकृति किनभने राई जाति प्राकृतिक पूजक भनेर पनि मानिन्छ, यसैले प्राकृतिक पूजा हो। अनि यो पूजा उधौली उँभौली गरिन्छ, मैले अघि नै भनिसकेको छु। अनि यस पूजा है, यस पूजा उँभौलीको साथ उधौली पूजा जुन यो चाहिँ मङ्सिर महिनामा गरिन्छ, जुन अहिले हामीले गर्न लागिरहेका छौँ। र यसमा सबैजना एकजुट भएर है पृथ्वीको धरती माता है भूमि पूजा यहाँहरू सबैलाई मनमा ईश्वर साक्षी सम्झेर र धरतीमा जति पनि उपार्जन भएको अन्नमा सह बसोस् अनि भनी मुन्दुम हाम्रो राई जातिको माङपा सुमुङ गुरुहरूले भन्नुहुन्छ। सबै प्राणी पनि खुसी होस् है। अनि यो उधौली उँभौली दुवै पर्वलाई हामी विधिपूर्वक है पूजापाठको साथमा धार्मिक नृत्यहरूको पनि प्रस्तुति हुन्छ, जुन नृत्यमा संलग्न आफ्नै जातिको वेशभूषा, ढोल, झ्याम्टा इत्यादि राईको जति पनि पौराणिक समयदेखि बजाउँदै आएको बाजा सामग्रीहरू यी सबै चौरीको चमडहरू यो सबै प्रयोग गरेर सिल्ली, विभिन्न प्रकारको सिल्लीहरू जस्तै चासुम सिल्ली, भुरुवा सिल्ली अनि थुप्रै सिल्लीहरू छन्, जुन सिल्लीहरूमध्ये चासुम सिल्लीलाई एकदम पवित्र अनि महान सिल्ली मानिन्छ। अनि यो सिल्ली हामीले जहाँ पाए त्यहाँ गर्न सकिँदैन। यसमा हाम्रो राई जातिको माङपा अनि सुमुङ गुरुहरूको भनाइअनुसार यो सिल्ली जुन साकेवा पर्वको दिनमा चाहिँ हामीले प्रस्तुत गर्न सकिन्छ। अनि यो सिल्लीमा कुनै ढङ्ग नपुऱ्याई, यसमा कुनै अनुशासन रूपमा अलिकति कहीँ कतै बिग्रे हाम्रो आयुमा केही गडबड हुने अनि हामीलाई केही अस्वास्थ्य हुने हामीलाई हाम्रो गुरु अथवा माङपाहरूको भनाइरहेको छ र यो जनश्रुति पनि छ। र मैले अघि नै भनिहालेँ, हाम्रो यो साकेवा पर्व जसलाई हामी नागी पनि भन्न सक्छौँ, चामाङ पनि भन्न सक्छौँ है, अनि यो सबैको अर्थ एउटै हुन जान्छ। अनि यसको पूजा अर्चना गर्नुको महत्त्व नै यो हाम्रो ईश्वरै भनौँ सुम्निमा र पारुहाङ उनैको आराधनालाई लिएर हामीले यो पूजा गरेको हामीले जान्न सक्छौँ है। जुन पूजाले संसारमा समस्त मानव जातिमा है सबैको जीवनमा सुख आओस् है, शान्ति आओस्, सबैमा उन्नति होस्, विकास होस् भन्ने हाम्रो माङपाहरू गुरुहरूको भनाइ अनि जनश्रुति छ। र यहाँहरूलाई धन्यवाद।
कि अघि उहाँले भन्छ उँभौलीमा चाहिँ हामीले राम्रो घामपानी होस्, राम्रो फसल होस् भनेर हामीले प्रार्थना गर्छौँ। अनि अहिले उँधौलीमा चाहिँ अब राम्रो फसल भइसक्यो, धान काटिसक्यो, त्यसको लागि हामी thanks गिभिङलाई गर्छौँ। तपाईँहरूको जानकारीको लागि एचसिएम साहबको डाइरेक्सन अनुसार जुन चाहिँ परिङ गाउँ सबसे फर्स्ट स्कुल सिक्किम राई स्कुल इस्टाब्लिस भएको थियो, त्यहाँ चाहिँ एउटा डिपिआर बनाएर, एस्टिमेट बनाएर त्यसलाई एउटा model school cum research centre बनाउनेको लागि उहाँले आदेश दिनुभएको छ। त्यसको काम हुँदैछ। तपाईँहरूको अघि जानकारीको लागि टुरिज्म पोइन्ट अफ भ्यू त्यहाँ एउटा मनोकामना धाम छ, त्यहाँ चाहिँ गुफा छ। उहिले ऋषिमुनिहरू आएर, लामाहरू आएर, हाम्रो माङपाहरू आएर त्यहाँ तपस्या गर्नुभएको छ। तपाईँलाई याद छ कि राईहरूले चाहिँ तिनवटा चुलाढुङ्गा पुज्छ भनेर हामीले साम्खालुङ, सितुलुङ, सोप्तुलुङ भन्छौँ। त्यहाँ चाहिँ तिनवटा नेचुरल चुलाढुङ्गा पनि छ। त्यस कारण तपाईँहरूले आएर यसरी हेरिदिनुहोस्। अन्तखेरि सरले त्यसको पनि डिपिआर एन्ड एस्टिमेट बनाएर अब हामीले कल्चर डिपार्टमेन्ट, टुरिज्म डिपार्टमेन्ट, एडुकेसन डिपार्टमेन्ट, गुम्बा डिपार्टमेन्टलाई सायद हामीले बुझाएर त्यसलाई डेभलप गर्ने भएको छौँ। त्यस्तै प्रकारले त्यहाँ झुसिङथाङमा एउटा माङखिम छ, त्यसको लागि पनि हामी डिपिआर एस्टिमेट बनाउँदैछौँ। तपाईँहरू अगेन जानकारीको लागि Ministry of Tribal Affairs Vishnu Maini म्याडमको chairman अध्यक्षतामा एउटा टिम आएको थियो। त्यहाँ चाहिँ एउटा ट्रेडिसनल हाउस छ, अहिलेसम्म पनि प्रिजर्भ छ। अन्त 10 वर्ष अगाडि हामीले उहाँहरूलाई त्यहाँ लगेर त्यो ट्रेडिसनल हाउस पनि देखाएको थियौँ। यति भन्दै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। मलाई पूर्ण विश्वास छ कि तपाईँहरू आएर त्यहाँको राम्रो रेकर्डिङ गरेर प्रचार गरेर अवश्य हाम्रो साकेवा 2021लाई सफल गराइदिनुहुन्छ भनेर। धन्यवाद। आलाङ्गे।
त सेवान्ने सबैलाई जतिजनाले आज मिडियाको थ्रुबाट यो प्रसारण हेरिराख्नु भएको छ। अनि सर्वप्रथम त आज हामीले विशेष यहाँनिर आउनुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि राज्य स्तरीय साकेवा सेलिब्रेसन हुन गइरहेको छ, सेलिब्रेट गर्दैछौँ हामीले परेङ गाउँमा, वेस्ट सिक्किममा पर्दछ। यो साकेवा सेलिब्रेसनमा तपाईँहरू सम्पूर्ण सम्पूर्ण जति पनि है थुमथुममा बस्नुभएका हाम्रो राई जातिहरू हुनुहुन्छ, आमा बुबाहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्ण सम्पूर्णलाई हामीले कार्डको मार्फत उहाँहरूलाई इन्भिटेसन लानु सक्दैनौँ। त्यसर्थ आजको यो यहाँबाट चाहिँ सबैजनाले है इन्भिटेसन स्वीकार गरेर त्यस जुन चाहिँ कार्यक्रम छ 24 तारिक डिसेम्बरको दिन तपाईँहरूले आएर यो मनोरञ्जन लिइदिने अनि साकेवा के रहेछ भन्ने खालके कतिवटा जानकारीहरू प्राप्त गर्नुहुनेछ। त्यसर्थ सम्पूर्ण सम्पूर्णलाई हामी यही निवेदन गर्न आएका थियौँ। अनि तपाईँहरूलाई जस्तो प्रकारले भन्नुभयो, अहिले हाम्रो मेन गरी हामी प्राकृतिक पूजकहरू भनेर चिनिन्छौँ राई जातिलाई। राई जातिको दुईटा मेन मुख्य है चाडहरू छ, एउटा उधौली अनि एउटा उभौली। अहिले हामीले गर्न गइरहेको जुन चाहिँ उधौलीको यो पर्व छ, यो उधौली के रहेछ कसो रहेछ भन्ने न्यू जेनेरेसनले एकदमै जान्नु अनिवार्य रहेकोले गर्दाखेरि मेरो आन्तरिक हृदयबाट जति पनि यङ्स्टरहरू हुनुहुन्छ यहाँहरूलाई पनि निमन्त्रणा गर्दछौँ। अनि अर्गनाइजिङ कमिटीको जति पनि शीर्ष अधिकारीहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै है शुभ निमन्त्रणा व्यक्त गर्न चाहन्छौँ। अनि सम्पूर्ण सम्पूर्ण आज जति पनि हाम्रो है राई कम्युनिटीबाट मात्रै नभएर अरू कम्युनिटीबाट पनि जान्नु इच्छुक हुने आखिरी राई कम्युनिटी के रहेछ, राईको पारम्परिक वेशभूषा, राईको आखिरी यो परम्परा के रहेछ भन्ने बुझ्ने चासो राख्नुहुने महानुभावहरू सम्पूर्ण सम्पूर्णलाई हामी एकदमै निमन्त्रणा व्यक्त गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसले गर्दा यस्तो छोटो समयमा पनि आउनु भएर तपाईँहरूले यो हाम्रो आजको है यो जुन चाहिँ मेन हाम्रो निमन्त्रणा छ यहाँलाई थुमथुममा पुर्याइदिनुहोस् भन्ने आग्रह गर्दै तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।
तपाईँहरू सबैलाई अलिकति अब हामी एउटा आयोजक समितिकोबाट मतलब तपाईँहरू सबै पत्रकार महोदयहरूलाई म यो पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले कतिवटा डिजिटल मिडियामा पनि तपाईँहरूले दिएर सबै हाम्रो कुना कुनाका हाम्रा राईहरू र अन्य सङ्घ संस्थाका सदस्यहरूलाई पनि जानकारी होस् भन्ने तपाईँहरूलाई म अनुरोध गर्दै तपाईँहरू सबै यति छोटो समयमा आइदिनु भएकोमा तपाईँहरू जति पनि पत्रकार महोदयहरू, पत्रकार महोदयाहरू सबैलाई हामी अखिल किराँत राई सङ्घ र राज्य स्तरीय साकेवा पर्व समारोह समितिको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद। Thank you.